चुनाव जेनजीलाई चाहिएको कि नेपाली जनतालाई चाहिएको कि केही अमुक पात्र या पार्टीलाई या कसैलाई चाहिएको, पर्दा पछाडि या नेपथ्यबाट कसले चाहिँ यो मिड टर्ममा लग्ने परिस्थिति बन्यो, कसका कारणले? या त्यही मान्नुहुन्छ तपाईँ जेनजीहरूलाई चाहिएको हो चुनाव, यसकारण यहाँ जानुपर्ने परिस्थिति आयो, होइन भ्याकुमको अवस्था आयो यसकारण चुनावमा जाँदा चाहिँ यो निकास हुन्छ, चुनावपछि चाहिँ ट्र्याकमा आउँछ भन्ने लाग्छ तपाईँलाई? चुनाव कसले चाहेको?
चुनाव चाहिँ नेपाली जनतालाई चाहिएको हो।
चाहिएकै हो।
हो, एकदम चुनाव चाहिएको हो। चुनाव किन चाहियो भने नेपाली जनताका प्रतिनिधिमूलक पात्रका रूपमा तपाईँको सडकमा चाहिँ स्कुले झोला बोकेर जेनजीहरू प्रस्तुत भए, स्कुल र कलेजका बालबालिकाहरू प्रस्तुत भए। चुनाव चाहिँ जनतालाई किन चाहिएको भने हिजोका मितिसम्मका सरकारहरू र सरकारको नेतृत्वदायी भूमिकामा रहेकाहरूले उहाँहरूले सुशासन दिन सक्नु भएन। सुशासन त दिन सक्नु भएन, तर नेपाली जनतालाई उहाँले ढाँट्नुभयो। कहाँनिर ढाँट्नुभयो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाली कङ्ग्रेसलाई पनि सत्तामा साझेदार गरेर उहाँहरूले सरकार निर्माण गर्दै गर्दा, अर्थात् तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सरकारको विकल्पमा चाहिँ प्रधानमन्त्री खोज्दै गर्दा, सरकार खोज्दै गर्दा उहाँले के भन्नुभयो भने हामीले संसदबाट सुन्यौँ, उहाँहरूले 7वटा बुँदा संसदमा प्रस्तुत गर्नुभयो। त्यो संसदमा प्रस्तुत गर्नुभएको बुँदामध्ये एउटा बुँदामा उहाँहरूले के भन्नुभयो भने तपाईँको अब हामी तत्काल संविधान संशोधनको बाटोमा जान्छौँ। जानु भएन, कार्यदल बनाउनु भएन। हामीले कहीँ कुनै मिडियामा कार्यदल पढ्न पाएनौँ। हामीले कुनै तल्लो लेभलसम्म तपाईँको माइक्रो लेभलसम्म, वडा लेभलसम्म तपाईँको चाहिँ कुन कुन विषयवस्तु संविधानमा समेटिनु पर्थ्यो, कुन कुन विषयवस्तु समेटिन सकेन वा कहाँनिर इरर भयो भन्ने बारेमा त कहीँ उहाँहरूले छलफल गर्नुभएको सुनिएन, होइन? भन्दाखेरि तपाईँको चाहिँ उहाँहरूले के जनतालाई ढाँट्नुभयो। जनतालाई ढाँटेपछि तपाईँको जनता त तपाईँको चाहिँ जनताले गर्ने विद्रोहका त रूप फरक हुन्छन् नवराज सर, होइन? जनताले गर्ने रूप फरक भनेको कहिलेकाहीँ मतपेटीका मार्फत विद्रोह गर्छन्।
भने यो भाद्र 23 गते जुन विद्रोह भयो त्यसको उद्देश्य त चुनाव थिएन नि सुरुवातमा, तर 24 गतेको घटनापछि देश एउटा रिक्ततामा पुग्यो। त्यसकारण चुनावमा जाँदा चाहिँ देशलाई निकास हुन्थ्यो कि त्यो बेला संसद पुनर्स्थापना गरेर पनि जान सकिने अवस्था थियो केही समयपछि।
उहाँहरूले नेपाली जनताले युथका माध्यमबाट उहाँहरूले विद्रोह गर्नुभयो। त्यो विद्रोहले तपाईँको चाहिँ निर्वाचन यसरी आवश्यक ठान्यो, निर्वाचन यसरी बाध्यकारी बन्यो कि तपाईँको चाहिँ संसद पुनर्स्थापना गरेर हिजो त्यसै गरी तपाईँको चाहिँ कुनै अमुक व्यापारीको घरमा बसेर तपाईँको चाहिँ गरिएको सम्झौता, अर्थात् सत्तामा अब हामीले सत्ता निर्माण गर्नुपर्छ र हामी अगाडि जानुपर्छ भन्ने खालको चाहिँ तपाईँको जुन जसरी सत्ताका निम्ति उहाँहरूले सम्झौता गर्नुभएको थियो, तिनै राजनीतिक दल संसद पुनर्स्थापनाका माध्यमबाट अथवा संसद पुनर्स्थापना पनि नगरिकन, संसदै विघटन नगरिकन कन्टिन्यू अगाडि जाने कुरामा चाहिँ नेपाली जनतालाई त्यो स्वीकार्य भएन। स्वीकार्य नभएपछि तपाईँको चाहिँ संसद विघटनका सन्दर्भमा कुनै अमुक पात्रहरू प्रभावशाली बने होलान्, प्रभावकारी बने होलान्, होला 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 वा नेपालको कुनै एउटा स्थायी
जस्तो बालेनजी बन्नुभयो नि त, उहाँको उद्देश्य थियो नि त संसद विघटन गरौँ, नयाँ सरकार बनाऊ, अन्तरिम सरकार बनाऊ, त्यो त उहाँको प्लान हो नि।
होला वा नेपालको कुनै स्थायी प्रकृतिको संस्थाले पनि तपाईँको चाहिँ संसद पुनर्स्थापना भन्दा यही संसदको निरन्तरता भन्दा जनताका बीचबाट फ्रेस म्यान्डेट लिएर संसद निर्माण हुँदै गर्दा चाहिँ त्यसमा नेपाली कङ्ग्रेस पनि करेक्सन भएर आउँछ, नेकपा एमाले पनि करेक्सन हुन्छ, तत्कालीन माओवादी केन्द्र पनि करेक्सन हुन्छ र जो पात्रहरू नेपाली राजनीतिलाई जहिले पनि तपाईँको चाहिँ धमिलो बनाइराख्ने पात्रहरूलाई जनताले आफ्नै निर्वाचन क्षेत्रमै रोक्छन् र तपाईँको चाहिँ असल पात्रहरू, परिवर्तनकारी पात्रहरू चाहिँ अगाडि आउँछन् भन्ने तपाईँको चाहिँ जसलाई लाग्यो, लाग्दै गर्दा तपाईँको चाहिँ संसद विघटन भएर तपाईँको भलै यो सरकार संवैधानिक हो कि होइन, हामी त्यतातिर नजाउँ। किन नजाउँ भन्नु होला भने तपाईँको चाहिँ एउटा संविधानमा पनि बाधा अड्काउ फुकाउने धारा रहन्छ नै, छ नै, र त्यही धारा अन्तर्गत पनि तपाईँको चाहिँ एउटा बाधा अड्काउ तपाईँको भ्याकुममा राखिराख्ने कुरा पनि भएन। किनभने तपाईँको चाहिँ निर्वाचित जनताद्वारा निर्वाचित भनिएका प्रधानमन्त्री आफै प्रधानमन्त्री पद छोडेर भाग्नुपर्ने परिस्थिति भयो।
यो परिस्थिति जन्य घटनाले चाहिँ यो परिस्थिति आयो, या भनौँ न त्यो जुन आवश्यकता पर्यो होइन, त्यो परिस्थितिले यहाँ पुग्यो भनौँ, एउटा सिम्पली त्यही बुझौँ। देश त अब चुनावमा गयो होइन त, केही डाउट छ अब?
छैन,
अब त चुनाव कन्फर्म होइन, फागुन 21मै चुनाव हुन्छ।
फागुन 21मा त म भन्न सक्दिनँ, होइन, किन भन्न सक्दिनँ भने तपाईँको चाहिँ तर निर्वाचनको विकल्प रहेन, मुलुक निर्वाचनमा गयो।
अझै डाउट छ तपाईँलाई?
7 दिन 10 दिन 15 दिन 1 महिना सर्ने वरपर हुने कुरो अथवा हिमाली जिल्लाहरूमा चिसोका कारणले दुई चरण हुने कुरो अथवा तपाईँको चाहिँ कुनै निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ भावी प्रधानमन्त्री भनेर चिनिएका व्यक्ति नै तपाईँको स्वयं आफै प्रतिस्पर्धा गर्दैछन् र तपाईँको म हार्दैछु भन्ने पर्यो भने तपाईँको उहाँहरूले निर्वाचनलाई अलिकति धकेल्दै गर्दा कुनै मुलुकलाई मुठभेडमा लिएर गएर निर्वाचन धकेल्दै गर्दा चाहिँ आफू कन्फर्म हुन सकिन्छ कि भनेर कसैलाई त्यो लाग्न सक्छ, त्यो बाटोमा जान पनि सक्छ। तपाईँको यी शङ्काका सम्भावनाहरू अथवा शङ्काका शङ्काका सुविधाहरू धेरै छन्।
शङ्का सुविधा दिउँ,
त्यसले गर्दा तर यति मात्रै हो, ठ्याक्कै 21 गते म भन्न सक्दिनँ, 21 गते हुनुपर्दछ म भन्छु, 21 गते हुन्छ कि हुँदैन म भन्न सक्दिनँ। तर मुलुकले निर्वाचन बाहेक तपाईँको अर्को विकल्प खोज्दै गर्दा अथवा अन्य ढङ्गले अगाडि बढ्न खोजियो भने चाहिँ तपाईँको हाम्रो संविधानमा पनि तपाईँको संविधान पनि इरर हुन्छ, संविधान पनि डगमगाउँछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि विकल्प खोज्ने शक्तिहरू मजबुत हुँदै आउँछन्। त्यति बेला चाहिँ तपाईँको नेपाल साँच्चीकै तपाईँको स्टेट फेलको अवस्था पनि हुनसक्छ।
आज संविधान जीवित छ?
संविधान जीवित छ वा संविधान जीवित छैन भन्ने प्रश्नभन्दा पनि निर्वाचनले संविधानलाई निरन्तरता दिनुपर्छ। आसन्न निर्वाचनले 21मा हुन्छ वा 25मा हुन्छ वा चैतमा हुन्छ, तर आसन्न निर्वाचनले तपाईँको स्वभावैले यहाँको जिज्ञासा एकदम ठिकै हो। तपाईँको आजको मितिको संविधानले बाटो बिराउने प्रयत्न गरेको छ, संविधान डगमगाएको छ, संविधानलाई डगमगाउने काम गरिएको छ। तर संविधान तपाईँको मैले यो भनिरहेको छैन यो संविधानलाई अक्षरशः कायम राख्नुपर्छ, म त्यो पनि भनिरहेको छैन। मैले प्रारम्भमै भनिसकेँ तपाईँको संविधान पनि संशोधन हुन जरुरी छ। अमेरिका भारत जस्ता मुलुकहरूले तपाईँको चाहिँ दर्जनौँ पटक संविधान संशोधन गरिसके। यो बाइबल वा कुरान वा अरू कुनै धार्मिक ग्रन्थ होइन जहाँ कमा र फुलस्टप पनि चलाउनै नमिल्ने त्यो ग्रन्थ पनि होइन। त्यसले गर्दा तपाईँको संविधान संशोधन गर्न जरुरी छ। तर संविधान संशोधनका निम्ति पनि तपाईँको चाहिँ यो संविधानलाई कायम राख्दै योभन्दा उत्कृष्ट संविधान निर्माणका निम्ति पनि तपाईँको निर्वाचन अपरिहार्य छ।
अहिले नै चुनाव हुँदा मान्नुहोस् फागुन 21मा कुनै पोलिटिकल पार्टीले बहुमत ल्याउँछ भन्ने तपाईँलाई कति प्रतिशत विश्वास?
आजकै मितिमा नेपाली जनताले साँच्चीकै अभूतपूर्व रूपमा राजनीतिक स्थायित्व, राजनीतिक स्थिरताका निम्ति नेपाली जनताका बिचमा तपाईँको ठ्याक्कै त्यो खालको तल्लो लेभलसम्म, माइक्रो लेभलसम्म, वार्ड लेभलसम्म, टोल र घर घर लेभलसम्म तपाईँको यो सचेतना त्यहाँ पुग्यो भने त एउटै राजनीतिक दलले बहुमत ल्याउने सम्भावना पनि छ। तर यहाँले भन्नुभएको एकदमै ठिक हो। हाम्रो संविधानले तपाईँको चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट आउने पार्लियामेन्टका मेम्बरहरूदेखि हाम्रो संविधान यस्तो यति असहज टाइपको संविधान छ जसले गर्दा तपाईँको आजका मितिमा हामी ठ्याक्कै यो राजनीतिक दलले र तपाईँको चाहिँ 138 भन्दा प्लस अर्थात् बहुमतभन्दा प्लस ल्याउन सक्ने अवस्था चाहिँ छ भनेर हामीले आजकै मितिमा भन्न सक्ने अवस्था छैन। जेनजी विद्रोहले धेरै सन्देश दियो। उहाँहरूको आवाजलाई हामी कसरी बुझ्छौँ वा कसरी बुझ्ने त्यो हाम्रो राजनीतिक दलको सवाल रह्यो र हाम्रो सवाल रह्यो। उहाँले धेरै कुरा सुशासनको सवाल उहाँहरूले बोल्नुभयो, राजनीतिक स्थिरताको सवाल उहाँहरूले बोल्नुभयो। 5 पटक, 6 पटक, 7 पटक, 2 पटक, 3 पटकसम्म पटक पटक तपाईँको चाहिँ प्रधानमन्त्री हुँदा यो देशलाई तपाईँहरूले के दिनुभयो? तपाईँको राजनीतिक परिवर्तनका निम्ति, व्यवस्था परिवर्तनका निम्ति तपाईँहरूले चाहिँ वर्षौँसम्म तपाईँहरू जेल बस्नुभयो, त्यो बापत तपाईँहरूले सत्ता पनि चलाउनु भयो र तपाईँहरूले चलाउनु भएको सत्ता पनि नेपाली जनताले हेरिसके। त्यसले गर्दा अब तपाईँहरू साइड लागेर तपाईँहरू एउटा अभिभावकीय भूमिका खेल्नुहोस् र तपाईँको चाहिँ जसको भिजन छ भिजनवालाले यो देशलाई चाहिँ चलाउनुपर्छ भन्ने कुराको पनि त सन्देश त जेनजी विद्रोह थियो नि त।
रासपा एउटा भाष्य उहाँहरूले बनाउँदै हुनुहुन्छ, 152को आँकडा उहाँहरूले राखिरहनु भएको छ। अब की बार बालेन सरकार 152 प्लस भन्ने स्वर्णिमजीले त्यो बनाइरहनु भएको छ। मिसन सफल हुन्छ उहाँहरूको?
मलाई त्यो लाग्दैन, मलाई त्यो लाग्दैन। किन लाग्दैन भने तपाईँको चाहिँ उहाँहरू सर्टेन टाइम उहाँहरू सरकारमा जाँदा, सरकारमा रहँदा उहाँहरूको पार्टीले दिनुभएको डेलिभरी, उहाँहरूको पार्टीका नेतृत्व तहमा रहेका नेतृत्व तहका पात्रहरूको बारेमा आम जनमानसको बुझाइ, उहाँहरूलाई जसरी जनमानसले जसरी चिन्दैछ त्यो बुझाइ र तपाईँको चाहिँ एउटा राजनीतिक दल असाध्यै परिपक्व भएर नेपाली जनताका बिचमा तपाईँको चाहिँ निर्धारित समय भनेको 5 वर्षको अवधिमा हाम्रो संविधानले 5 वर्षको अवधिमा चुनावको परिकल्पना गरेको छ। 5 वर्षसम्म दिनुपर्ने स्थायी र स्थिर खाले सरकार दिनका निम्ति उहाँहरूको सोच, संस्कार, शैली, उहाँहरूको चाहिँ उहाँहरूका अभिव्यक्तिहरू, यो सबै चिजहरू हेर्दा तपाईँको चाहिँ उहाँहरूले एउटा राजनीतिक दलले अर्का राजनीतिक दल र त्यो दलका उपल्लो तहका प्रतिनिधिमूलक पात्रहरूको बारेमा उहाँहरूको टिप्पणी हेर्दै गर्दा चाहिँ उहाँहरूले तपाईँको नेपाली जनताको निम्ति तपाईँको स्थिर र स्थायी खालको शासन र सत्ता र सरकार दिनुहुन्छ भन्ने कुरा हामीले पूर्व अनुमान गर्न सक्दैनौँ।
सकिन्न। त्यसले गर्दा तपाईँको चाहिँ यहाँले यसपछि प्रश्न त गर्नु नै होला, तर पूर्वानुमान यसरी गर्न सकिन्छ, तपाईँको निर्वाचनपछि पनि तपाईँको चाहिँ अन्य राजनीतिक दललाई पनि एउटै बिन्दुमा ल्याएर सरकार निर्माण गरेर संविधान संशोधनको पनि एजेन्डा अगाडि सार्ने, सरकार निर्माण गरेर समृद्धिको पनि एजेन्डा अगाडि सार्ने, तपाईँको भू राजनीतिक हिसाबले तपाईँको चाहिँ छिमेकी मुलुकहरूसँगको दूरीलाई पनि एउटा समदूरी कायम गर्ने गरी तपाईँको चाहिँ जुन राजनीतिक दलले तपाईँको जेनजी विद्रोहपछि साँच्चीकै आफूलाई मिराकल चेन्ज गरेर साँच्चीकै आफूलाई परिष्कृत गरेर जनताको बिचमा तपाईँको चाहिँ जुन राजनीतिक दल आयो, त्यही राजनीतिक दलले यसपछिको निर्वाचनपछि तपाईँको चाहिँ सरकारको पनि र संविधान संशोधनको पनि एउटा अभिभावकीय भूमिका खेल्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले पूर्व अनुमान लगाउन सकिन्छ।
भने राजसपाले जुन अहिले लफाजी हान्दैछ, त्यसो भए लफाजी भनौँ न, एक किसिमको यो गफाइ न हो होइन उहाँहरूको, त्यो पुग्दैन आँकडा त्यो पुग्ने सम्भावना तपाईँ देख्नुहुन्न।
म अहिले
तर लहर हेर्नुहोस् त, अहिले रविजी र बालेनजीको पहिलो बनाउने एउटा सो जस्तो भयो तपाईँको जनकपुरमा। अहिले देश दौडामा बालेनजी एक किसिमको जबरजस्त उहाँको पक्षमा लहर जस्तो क्रेज या जे भन्नुहोस् देखिन्छ, फ्यान फलोइङ या शुभचिन्तक या पार्टीका कार्यकर्ताहरू देखिए जबरजस्त रूपमा। बालेनजीको राजनीतिमा प्रवेश, उहाँलाई प्रधानमन्त्रीको फेस राख्नु र उहाँ जसरी अहिले चाहिँ देश दौडामा हुनुहुन्छ उहाँलाई देखाएर वा स्टार क्याम्पेनर भनौँ न, स्टार फेस बालेनजीलाई राख्दा पनि बहुमत आउँदैन।
अब दोस्रो विश्वयुद्ध रोक्नका निम्ति असाध्यै महत्त्वपूर्ण भूमिका विन्स्टन चर्चिलले खेल्नु भएको थियो होइन? तर दोस्रो विश्वयुद्ध रोक्नका निम्ति त्यति महत्त्वपूर्ण भूमिका खेल्ने विन्स्टन चर्चिल पनि त्योभन्दा पछाडि भएको आम निर्वाचन उहाँ त हार्नुभयो, उहाँको दल त हार्यो। त्यसले गर्दा तपाईँको चाहिँ एउटा जनताको बिचमा अथवा एउटा कार्यकर्ताको बिचमा एउटा निश्चित समुदाय अथवा निश्चित ठाउँमा सेलिब्रेटी हुने र तपाईँको चाहिँ सिँगै राजनीतिक दलले बहुमत प्राप्त गरेर 5 वर्ष स्थायी र स्थिर सरकार दिने र सिँगै मुलुकको अभिभावकीय भूमिका खेल्ने यो फरक कुरा हो। त्यसले गर्दा तपाईँको चाहिँ आजका मितिमा हेर्दै गर्दा तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध रोक्दै गर्दाका विन्स्टन चर्चिल जस्तो, भले उहाँ र उहाँलाई तुलना गर्न मिल्छ कि मिल्दैन, मैले खालि केवल यो एक्जाम्पल मात्रै मैले लिएको हो। तपाईँको चाहिँ विन्स्टन चर्चिल जस्तो व्यक्ति तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध रोक्नका निम्ति कति धेरै कति महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो, तर निर्वाचन त हार्नुभयो, दललाई त जिताउन सक्नु भएन। त्यसले गर्दा तपाईँको चाहिँ चर्चामा आउने र तपाईँको चाहिँ राजनेता बनेर पार्टीलाई उपल्लो तहमा अथवा सबैभन्दा ठुलो बनाउने र चर्चामा आउने फरक विषय हो।
बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ हुँदैन तपाईँलाई के लाग्छ?
मलाई तपाईँको चाहिँ राजनीतिमा हामीले कल्पना नगरेका व्यक्ति तपाईँको चाहिँ खिलराज रेग्मी, हामीले संविधान त पनि खिलराज रेग्मी प्रधानमन्त्री बन्नु होला वा मन्त्री परिषद अध्यक्ष बन्नु होला भनेर हामीले कल्पना गरेका थिएनौँ। सुशीला कार्की आजका मितिमा तपाईँहरू म संवाद गर्दै गर्दै मुलुकको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँ कल्पना गरेका थिएनौँ। तपाईँको म कुनै पनि व्यक्तिका बारेमा फलानु प्रधानमन्त्री बन्ला वा नबन्ला भन्ने कुरा चाहिँ म त्यसलाई ठ्याक्कै तपाईँकोमा बन्नु होला वा नबन्नु होला भनेर एक शब्दमा म त्यो जवाफ दिने ठाउँमा वा दिने पक्षमा म त्यो छैन। तर कुनै पनि राजनीतिक दलले दल निर्माण गरेर जनताको बिचमा जाँदै गर्दा तपाईँको आज नभए अर्को पटक, अर्को पटक नभए अर्को पटक, अर्को पटक नभए अर्को पटक तपाईँको चाहिँ जनताको बिचमा गएर तपाईँको जनविश्वास आर्जन गर्दै गर्दा त्यो पार्टीको संसदीय दलको नेता वा त्यो पार्टीको सभापति प्रधानमन्त्री हुने सम्भावनालाई हामीले अस्वीकार गर्न मिल्दैन। तर आजका मितिमा यही निर्वाचनबाट चाहिँ तपाईँको उहाँले निर्वाचनबाट रिजल्ट प्राप्त गर्ने बित्तिकै तपाईँको चाहिँ फागुन 21 गते चुनाव सकिएपछि 25, 26, 27 वा 28तिर तपाईँको आम सबै निर्वाचन क्षेत्रबाट रिजल्ट आउँदै गर्दा 28, 29, 30तिरै तपाईँको मुलुकले बालेनलाई प्रधानमन्त्री पाइहाल्छ भन्ने कुरा चाहिँ मलाई यति बेला आजको मितिमा विश्वास छैन।
छैन। बालेनको इन्ट्रीले चाहिँ रविजी छायामा पऱ्यो कि भन्ने अहिले चर्चा देखिन्छ, यस्तो किन भयो?
अब यो चाहिँ रविजीको, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीको जुन छवि बन्यो तपाईँको चाहिँ नागरिकतादेखि पासपोर्टदेखि सहकारीदेखि अमेरिकाबाट फर्किँदै गर्दाका अमेरिकामा रहेका उहाँका विषयवस्तुदेखि यो यावत कुराले गर्दा तपाईँ उहाँको जस्तो छवि बन्यो त्यो छविले गर्दा तपाईँको चाहिँ उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै तपाईँको चाहिँ आम पब्लिकबाट प्रश्न उठ्ने भएपछि त्यो प्रश्नलाई विषयान्तर गर्नका निम्ति, त्यो प्रश्न छल्नका निम्ति वा आफू विवादको भुमरीमा नपर्नका निम्ति तपाईँको उहाँले भावी प्रधानमन्त्री बालेन भन्दै तपाईँको चाहिँ उहाँहरू दुईटाको वेब मिल्यो। एउटा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले राजनीतिक दल निर्माण गरि नसकेको र एउटा तपाईँको रवि लामिछानेले राजनीतिक दल निर्माण गरेर तपाईँको चाहिँ आफ्नो छवि आफ्नो व्यक्तित्व चाहिँ विवादमा परेको हुनाले तपाईँको चाहिँ आफ्नै पार्टीभित्रैबाट अर्को कसैलाई पार्टी सभापतिको रूपमा अगाडि सारेर तपाईँको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर अगाडि बढ्नका निम्ति पार्टीभित्र मौजुदा जो नेतृत्व हुनुहुन्छ त्यो भित्र चाहिँ उहाँलाई असहज भइरहेको बेलामा बालेन्द्र शाह उहाँले पाउनुभयो। त्यसले गर्दा उहाँहरू दुईजनाको यो विषय अथवा यो वेब मिल्यो।
मिल्यो। यसपटकको चुनावमा जनताले के सोचेर मतदान गर्ने त, के एजेन्डामा चाहिँ? अब तपाईँलाई लाग्छ घोषणापत्र हेर्ने कि यो जो 23 र 24लाई हेरेर चाहिँ मतदान गर्ने?
म एउटा भारतीय राजनीतिको एउटा सन्दर्भ जोड्ने अनुमति चाहन्छु।
प्लिज।
राम मनोहर लोहिया समाजवादी नेता हुनुहुन्छ। समाजवादी नेता राम मनोहर लोहिया र जवाहरलाल नेहरू कुनै समय कुनै कालखण्डमा एउटै पार्टीमा हुनुहुन्थ्यो। जवाहरलाल नेहरूको कार्यशैली, उहाँको काम गर्ने तौर तरिकाप्रति राम मनोहर लोहिया सहमत हुन सक्नु भएन। नसकेपछि तपाईँको चाहिँ राम मनोहर लोहियाले जवाहरलाल नेहरूलाई एउटा पत्र लेखेर त्यो पार्टीबाट बाहिर निस्कनुभयो र सोसलिस्ट पार्टीबाट जवाहरलाल नेहरूसँग चुनाव लड्नुभयो। चुनाव लड्दै गर्दा तपाईँको चाहिँ नेहरूलाई लोहियाले पत्र लेखेर के भन्नुभयो भने, नेहरू म तपाईँसँग सहमत हुन सकिनँ, तपाईँका काम कारवाही कुनै पनि विषयवस्तुसँग म सहमत हुन सकिनँ, सहमत हुन नसकेको कारण म तपाईँसँग चुनाव लड्दैछु र मैले तपाईँको चाहिँ मैले तपाईँलाई हराउन सकेँ भने तपाईँ सचिनु हुनेछ, मैले तपाईँलाई हराउन सकिनँ, म स्वयं आफै हारेँ र मैले तपाईँलाई हराउन सकिनँ भने पनि तपाईँका निम्ति र स्वयं मेरा लागि पनि एउटा पाठ हुन्छ भनेर उहाँले पत्र चिठी काट्नुभयो र चुनाव लड्नुभयो। त्यो चुनाव लड्दै गर्दा त्यो पत्रपछि तपाईँको चाहिँ जवाहरलाल नेहरूले लोहियालाई जवाफ फर्काउनु भयो। जवाफ फर्काउँदै गर्दा के भन्नुभयो भने तपाईँको चाहिँ तपाईँ र म मेरा बिचमा प्रतिस्पर्धा नभएको भए हुन्थ्यो, भलै प्रतिस्पर्धा हुने भयो, तपाईँ मेरा विरुद्धमा चुनाव लड्दै हुनुहुन्छ, म चाहन्छु निजी कुराहरू उठ्ने छैनन्, म चाहन्छु सिद्धान्तका कुराहरू उठ्ने छन् र म चाहन्छु तपाईँको चाहिँ यो मुलुकलाई करेक्सन गर्नका निम्ति, यो मुलुकलाई अगाडि लैजानका निम्ति तपाईँको पनि आवश्यकता छ। त्यसले गर्दा तपाईँको चाहिँ तपाईँ र म स्वस्थ प्रतिस्पर्धा गरौँ। हो, नेपाली जनतालाई आजका मितिमा देशभरिका आम मतदातालाई म के भन्न चाहन्छु भने तपाईँको चाहिँ संस्कारको राजनीति यहाँले भन्नुभयो, तपाईँको एउटै राजनीतिक दलले यसरी एउटाले अर्कोलाई हत्यारा भनेको छ, अर्कोले सिंहदरबार आगो लगाउने तै होस् भनेको छ, तपाईँको चाहिँ यो अवस्थामा तपाईँको भोलिको निर्वाचन कस्तो होला भनेर यहाँले प्रश्न गर्दै गर्दा यो उदाहरणसहित म भन्न चाहन्छु त नेपाली राजनीतिमा उहाँहरूका बिचमा त्यो लेभलको कटाक्ष हुँदै गर्दा नेपाली राजनीतिमा तपाईँको कसैका प्रति पनि कटाक्ष नगरौँ।
हो,
त्यो आयोग बनेको छ र त्यो आयोगले जतातिर कारबाहीको सङ्केत गर्छ, जसको कमी कमजोरी भन्छ उनीहरूलाई एकदमै चाहिँ निष्पक्ष ढङ्गले तपाईँको भएरै ढङ्गले आगामी सरकारले कारबाही गरौँ। त्योभन्दा बाहेक अहिले कसैलाई पनि हत्यारा वा तपाईँको सिंहदरबारमा आगो लगाउने व्यक्ति भनेर त्यो बरकरार गरिराख्ने अथवा गर्ने पूर्व अनुमान गरेर त्यो गर्ने अधिकार कसैलाई पनि छैन भनेर फेरि नेपाली राजनीतिमा तपाईँको चाहिँ भरपर्दो शक्ति पनि त आएको होला नि त, त्यो शक्ति पनि होला नि त। तपाईँको कसैका प्रति कटाक्ष नगरौँ भन्ने आयो होला नि त।
होइन, पब्लिकले एउटा डिमार्केसन त गर्नु पर्ला नि त, कसलाई के भनेर मतदान गर्ने त? नयाँ पुरानो यो भाष्य जुन बनाइएको छ यसैको बेसमा मतदान गर्ने हो कि 23 र 24 गते, 23 गतेको एउटालाई आरोप छ, 24 गतेको एउटालाई आरोप छ, त्यसलाई डिमार्केसन गरेर मतदान गर्ने हो कि के भनेर मतदान गर्ने? एउटा न एउटा त होला नि सर, त के अर्थमा चाहिँ मतदान गर्ने? के मतदान भने अनुहार हेरेर गर्ने हो कि मन परेको छ त्यसलाई मतदान गर्ने हो कि होइन पार्टी हो त्यो पार्टीलाई भने? यो नयाँ पुरानोमा तपाईँ बिलिभ गर्नुहुन्छ? जे अहिले भाष्य छ नयाँलाई यसबाट घेराउन, नयाँलाई मतदान गरौँ न भन्ने।
म अब त यहाँले अलि बढी नै प्रेसर गरेर म माथि प्रश्न गर्नुभयो, त्यो भावनाले म अब अलिकति मैले मेरो आफ्नो कुराहरू क्लियर भन्नै पर्ने हुन्छ। एउटा भाद्र 23 को एउटा पक्ष रह्यो, भाद्र 24 को अर्को पक्ष रह्यो, होइन? भाद्र 23 र 24 हुँदै गर्दा तपाईँको भाद्र 24लाई नयाँ भनेर विश्लेषण गरियो र भाद्र 23लाई पुरानो भनेर विश्लेषण गरियो।
पुरानो, राइट हो,
तपाईँको त्यो न्यारेटिभ एउटा निर्माण भएको छ। यो भाद्र 23 को पुरानो र भाद्र 24 को नयाँ भन्दै गर्दा अर्को माघ 1 पनि आएको छ नि त, माघ 1 पनि आयो नि।
गगन थापावाला
माघ 1 भने तपाईँको चाहिँ भृकुटी मण्डपको विद्रोहबाट तपाईँको चाहिँ पुरानो भाद्र 24 भन्दा पूर्वको भाद्र 23 को चाहिँ तपाईँको परम्परागत र पुरानो काङ्ग्रेस भन्दै गर्दा तपाईँको त्यो पार्टीका संस्थापन पक्ष, पुरानो पक्ष, परम्परागत पक्ष, यथास्थितिवादी पक्ष अनि तपाईँको चाहिँ विभिन्न करप्सनको केसमा तपाईँको चाहिँ ती करप्सनका सुईहरू तेर्सिएको पक्ष त तपाईँको त्यो माघ 1ले, त्यो माघ 1 को विद्रोहले, त्यो विद्रोह पनि वैधानिक विद्रोहले पाखा लगाएर पन्छाएर उहाँहरूलाई तपाईँहरू अब तपाईँहरूले राष्ट्रिय राजनीतिमा खेल्नुभएको अभिभावकीय भूमिका वा तपाईँहरूले राष्ट्रिय राजनीतिमा खेल्नुभएको सकारात्मक पक्षलाई हामी ग्रहण गर्छौँ, तपाईँहरूले राष्ट्रिय राजनीतिमा खेल्नुभएको नकारात्मक पक्ष वा सत्तामा रहँदा तपाईँहरूले खेल्नुभएको नकारात्मक पक्षको त्यो भागीदार हामी हुँदैनौँ। अब तपाईँहरू थाती रहनुहोस्, अब यो राष्ट्र, यो पार्टी, यो सम्पूर्ण कुरा चाहिँ हामी चलाउँछौँ भनेर माग एकमा त तपाईँको अर्को पक्ष पनि आयो नि त।
त्यो त कङ्ग्रेस हाइजेक गर्यो भन्ने पनि छ। अब त्यो एउटा विषय छ, यसको विषय फेरि अदालतमा टुङ्ग्याउनु बाँकी छ, तथापि अहिले त केही पनि भएन, गगनजीकै सिग्नेचर चल्यो, देश चुनावमा गयो। अबको संसदको अङ्कगणित के क्यालकुलेसन गरिरहनु भएको छ, फर्स्ट सेकेन्ड थर्ड?
अब नेपाली कङ्ग्रेसले यसअघि हामीले संवाद गरे चाहिँ नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो भने नेपाली कङ्ग्रेसले सरकार बनाउने स्वभावैले बहुमत प्राप्त गर्दै गर्दा सरकार बनाउने कुरा स्वाभाविक भइहाल्यो। नभए तपाईँको अबको संसदमा मलाई लाग्छ आजका मितिमा तपाईँको अलि तपाईँहरू मेरो संवाद वा मैले अहिले नै तपाईँको चाहिँ यो विश्लेषण गर्दै गर्दा अलिकति हतारो पनि हुनसक्छ, किनभने सिङ्गो देश जुरुक्क निर्वाचनमा उठिसकेको छैन। तर यति बेलालाई तपाईँको अब 2 दिन पछाडि मान्नुहोस् एकछिनलाई अब 2 दिन पछाडि निर्वाचन हुँदैछ भनेर हामीले त्यसरी विश्लेषण गर्ने हो भने चाहिँ तपाईँको आजको मितिमा पहिलो र सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा नेपाली कङ्ग्रेस आउने मैले देखेको छु। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेसवादी राजनीतिक दलहरू यसरी उहाँहरूको आफ्नो दल यसरी आउला। तर आजका मितिमा चाहिँ तपाईँको सबैभन्दा ठुलो दल तपाईँको चाहिँ पार्टी रूपान्तरण भइसकेको, पार्टी पुस्तान्तरण भइसकेको, जनताका एजेन्डाहरू अझै उहाँहरूको प्रतिबद्धता पत्रहरू जनताले अझै अध्ययन गर्न पाएको छैनन्।
Maximum कति सिट ल्याउँछ होला यसपटकको लार्जेस्ट पार्टीले?
ठ्याक्कै आजका मितिमा त्यो भन्न सक्ने चाहिँ नै त्यो आजका मितिमा तपाईँको अहिले पनि किन भन्न सकिँदैन भने साँच्चीकै मुलुकलाई तपाईँको निर्वाचन लागिसकेको छैन।
यतिदेखि यति
मुलुकलाई निर्वाचन लागिसकेको हो, निर्वाचनको माहौल हेरेपछि भन्न सकिन्छ अब तपाईँको चाहिँ यो राजनीतिक दलले तुलनात्मक रूपमा यति यति सिटमा यी राजनीतिक दलहरू पुग्छन् भनेर भन्न सकिन्छ ठ्याक्कै आजको मितिमा, किनभने सिङ्गो मुलुकलाई जुरुक्क निर्वाचन लागिसकेको छैन।
त्यो माहौल हेरौँ भन्ने माहौल। अब की बार गगन सरकार, अब की बार बालेन सरकार, अब की बार किसकी सरकार?
मलाई अब हामीले एउटा इन्डिपेन्डेन्ट मिडियामा हामीले ठ्याक्कै तपाईँको चाहिँ यसको सरकार यो प्रधानमन्त्री बन्छ भनेर तपाईँको
मैले दुईजना कम्पेरिजन गरौँ न त, देशका लागि त चाहियो नि त एउटा मान्छे।
हामीले कति भन्न मिल्ने नमिल्ने तपाईँको चाहिँ यहाँले प्रश्न गर्नुभएपछि त्यो प्रश्नबाट भाग्ने छुट र त्यो सुविधा मलाई छैन। त्यसले गर्दा तपाईँको चाहिँ देशभरि वडा लेभलसम्म पार्टीको संरचना पनि रहेको र तपाईँको चाहिँ परम्परागत र यथास्थिति भन्ने त्यो ट्याग लागेको पार्टीबाट पार्टीलाई रूपान्तरणको पक्षमा तपाईँको जबरजस्त रूपमा रूपान्तरणको पक्षमा पार्टीलाई लिएर गएको त्यो बेनिफिटका आधारमा पनि तपाईँको चाहिँ हामी प्रष्ट भन्न सकिन्छ अब की बार गगन सरकार।
गगन र बालेनको कम्पेरिजन गर्दा को चाहिँ भिजनरी देख्नुहुन्छ, कसले चाहिँ देश दुईटा मध्ये एउटा के क्रेज छ हेर्नुहोस्, यो दुईटा मध्ये प्रधानमन्त्री बन्दा देशका लागि को उपयुक्त दुईटा पात्रमध्ये?
होइन यहाँले अब
यो निष्पक्ष सर, फेरि तपाईँको बाइस नभएर प्लिज,
होइन मैले एकदमै म निष्पक्ष, म यो सञ्चार माध्यममा म कसैको पक्षधरता लिनुपर्ने वा कोहीका कसैका प्रति कटु आलोचक हुनुपर्ने, बायस हुनुपर्ने मेरो कुनै पनि कारण छैन।
कुनै फेभरेबल नभइदिनुहोस्, बाइस हुनुपर्ने छैन।
नेपाली जनता, स्वयं नेपाली जनताले तपाईँको यहाँले बुम लिएर गएर तपाईँको चाहिँ सर्वे गर्नुभयो भने पनि नेपाली जनताले 9 महिना शासन, 9 महिना स्वास्थ्य मन्त्री रहँदै गर्दा गगनको काम गराएको तौर तरिका पनि हेरिसके नेपाली जनताले हेरे, एउटा कुरा। र अर्को कुरो चाहिँ तपाईँको उहाँलाई दिएको जिम्मेवारी उहाँले कुशलतापूर्वक सम्पन्न पनि गर्नुभयो। 9 महिना उहाँ सरकारमा रहनुभयो, कुशलतापूर्वक सम्पन्न पनि गर्नुभयो। र जेनजी विद्रोहपछि पार्टी परिवर्तन भएन भने, नेपाली कङ्ग्रेस बदलिएन भने तपाईँको जनताको काङ्ग्रेस निर्माण गर्न सकिँदैन भनेपछि पार्टीबाट निष्कासन हुनका निम्ति उहाँलाई त निष्कासन गरिएको थियो, गगन विश्व, फर्मुला मन्सुर जस्ता नेतालाई निष्कासन गरिएको थियो। त्यो निष्कासन, मलाई निष्कासन गरेर केही फरक पर्दैन, म रूपान्तरण गरिछाड्छु भन्दा त्यो सिङ्गो काङ्ग्रेस आफ्नो हातमा ल्याउनु भयो र आफूलाई निष्कासन गर्नेहरूलाई पनि तपाईँको उहाँले निष्कासन गर्नु भएन र एउटा संस्कारको राजनीति पनि उहाँले देखाउनु भयो। अब तपाईँको त्यसले गर्दा तपाईँको चाहिँ मैले उहाँको पक्षधरता लिनु पर्दैन, तपाईँको स्वभावैले तपाईँको चाहिँ अब मुलुकले एकपटक प्रधानमन्त्रीको रूपमा गगन थापालाई खोजेको छ, गगन थापालाई रोज्दैछ र रोजेको छ भन्ने कुरामा कुनै कुनै दुविधा रहेन। र बाँकी रह्यो तपाईँको चाहिँ बालेन शाहको सन्दर्भमा। बालेन शाहको सन्दर्भमा काठमाडौँमा म एउटा मात्रै तर्क गर्न चाहन्छु, उहाँका बारेमा मेरो कुनै आलोचना वा कुनै टिप्पणी छैन। मलाई यहाँलाई म एउटा प्रतिप्रश्न गर्न चाहन्छु, काठमाडौँ महानगरका जनताले बालेन शाहलाई कति वर्षको निम्ति मेयरको निम्ति चुनेको? कति वर्षको निम्ति?
5 वर्ष
5 वर्षको निम्ति उहाँलाई चुनेको। उहाँ मेयर हुनुभएको कति भयो?
33 महिना।
33 महिना। अनि यो बिचमा तपाईँको चाहिँ उहाँले अब यहाँ छोडेर उहाँ जाने, उहाँ छोडेर उहाँ जाने, अनि ऊ छोडेर उहाँ जाने गरेर तपाईँको चाहिँ राजनीति स्थायित्व त्यसरी हुन्छ।